हौ कान्छी, आजको वेदर एकदम राम्रो, किनेर नपाउने है, घमाइलो रमाइलो भएको छ।
दिदी वेदर मात्र हेर्नु न, तल फुल कति राम्रो फुलेको।
लु भाले फुल के भन्छ हौ, इङ्वाले कुनै जङ सिक्ताङबा भन्छ होइन लिम्बू भाषाबाट।
हो नि।
इङ्वा भनेको चाहिँ खबर दिने अरे नि, इङखङ न्युज दिने। बिहान 2-3 बजी उठ्दाखेरि उज्यालो भयो है उठ है भनेर इङ्वा बास्छ होइन, भालेका आसे भन्छ नि होइन, खबर दिने इङ्वा भनेको चाहिँ खबर दिने, इङ दिने अरे, खबरलाई इङ भन्दो रहेछ लिम्बू भाषाबाट।
भाले बास्छ।
ल लु फुलहरू कति राम्रो।
खबर मात्र होइन, त्यो सयपत्री पनि खिच्नु न, कति राम्रो छ।
ए हो, सयपत्री पनि एकदम राम्रो छ है। ल लु तितेपाते सयपत्री मेरीगोल्ड भन्दो रहेछ।
के भन्छ र इङ्ग्लिसबाट दिदी सयपत्रीलाई?
लु कति राम्रो फुल फुलिरहेछ। आज चाहिँ एकदम राम्रो वेदर भएको छ। ल माथि मेरो बुढोले पानी भिजाउँदै हुनुहुन्छ। ल अब चाहिँ ब्लुबेरी टिपेर केरासँग जुस बनाइ पिउनु पर्छ होला बनाएर। आज कान्छीलाई यस्तो मिठो जुस बनाइदिन्छु है, ब्लुबेरी र केरा मिसाएको जुस।
हुन्छ दिदी।
ओके।
आऊ दिदी, अनि ब्लुबेरी त खासै त देख्दिनँ त बाहिर हेर्दा त।
How बाहिर बाहिर देखिँदैन, भित्रभित्र कम्ती छैन त। लु अनि यो ब्लुबेरी र के अरे केरा मिसाएर जुस ड्रिङ्क बनाएर पियो भने अब माथि गाउँघरमा जाँड खाएको तिर्सना ठ्याक्कै मेटाइदिन्छ है, जाँड जस्तै हुन्छ।
हो र।
लु भित्रभित्र थुप्रै पो छ त।
ए भित्रभित्र त आमा काम त छैन, उतलो तल हेर्नु त पाकी मरेको।
लु आज जुस ड्रिङ्क बनाइदिन्छु कान्छीले कहिले पनि नबिर्सिने गरी है।
हुन्छ दिदी।
हौ अनि हेर न यहाँ के पो हाँस उठ्ने
त्यो त औषधि।
औषधि पनि छ त।
औषधि। औषधि।
माथि माथि चढेर उसले पनि पो मन पर्दो रहेछ होइन, किराले पनि।
उयो पल्लोमा टिप्नु न दिदी, पल्लोपट्टि कति धेरै छ। ऊ नेक्स्ट नेक्स्ट नेक्स्ट, उयो पल्लो अर्कोमा जाउँ त पल्लोमा।
पल्लोपट्टि ओके। कोमी के साग के सुरु भयो ब्लुबेरी न।
चुरेरो अन्ने।
ए लु आलो हाम्रो यो माङथोङमा बोक्नु। लु ल है कान्छी, आज चाहिँ यो केरा र यो ब्लुबेरी चाहिँ यस्तो मिठो जुस बनाएर खुवाउने विचार गरेको छु है, पिउनुहोस् है ल।
ओके। हुन्छ दिदी,
हाम्रो गाउँघरमा जाँडको तिर्सना नै मेटाउँछ है, जाँड खाएको जस्तै हुन्छ तर मात्दैन।
म त आज फर्स्ट टाइम खानु आँटेको।
ल अब चाखी हेर्नुहोस् न दिदीले बनाएर अहिले दिँदा। अनि यो केरालाई इङ्ग्लिसमा के पो भन्छ कान्छी?
बानाना के पो हो?
बनाना, बनाना भन्छ है, बनाना। लिम्बू भाषाबाट केरा भन्छ होइन, तेलासे।
तेलासे।
ए लिम्बू भाषाबाट त तेलासे त तेलासे भन्छ होइन, नेपाली भाषाबाट पो केरा भन्छ होइन, कोला पनि भन्छ।
केरा पनि भन्छ, कोला पनि भन्छ, ठाउँ अनुसारको।
नेपाली भाषाबाट केरा कोला होइन, हाम्रो लिम्बू भाषाबाट चाहिँ तेलासे है। यो कान्छीले पो मजाले आउँछ त हौ। लु अब विदेशमा बसेर अब लिम्बू भाषाहरू पनि अब त्यति बोलिँदैन होइन, हराइ हराइ जानु आँट्यो है। लु यता हल्ला गर्दैछ त।
यसलाई कुमिङ चाहिँ माक्ताङबा चेरी।
यिन चाहिँ माक्ताङबा चेरी आके सुपा हौ यो त।
माक्ताङबा चेरी।
अनि हौ साँच्चै त्यो रुखलाई इङ्ग्लिसमा ट्री भन्छ भने नेपालीमा रुख, अनि लिम्बू भाषाबाट सिम्बुङ, अनि सिम्बुङमा फलेकोलाई सिङसे भन्दो रहेछ नि फलफुललाई।
सिम्बुङ। ए होला
सिङसे भन्दो रहेछ है होइन।
होला नि।
यो केरालाई पनि सिङसे, अनि यो ब्लुबेरी पनि अब इङ्ग्लिसमा ब्लुबेरी, अनि यो सिङसे सिङमा फलेको होइन सिम्बुङमा, त्यही भएर सिङसे भन्दो रहेछ है।
होला नि।
अनि यो फुललाई चाहिँ के भन्छ हाम्रो लिम्बू भाषाबाट? हेताङबा फुङ भन्छ होला है।
रातो फुल,
हेताङबा फुङ। अनि इङ्ग्लिसमा त रोज फ्लावर भन्छ होइन, नेपाली भाषाबाट त के हो गुलाबको फुल भन्छ है।
गुलाबको फुल।
लु अब गुलाबको फुल जस्तो हाम्रो पहिला पहिला हाम्रो उमेर थियो, अब त गयो, मेरो त गयो हो, यसरी अहिले गएको जस्तै भइसक्यो मेरो जीवन।
योभन्दा कमी छैन दिदी आजसम्म त।
हो र
खेन एन भन्दा कमी के जोग्ने हो मैले। एन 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 भन्दा के गाला नु बाचो हो हो एन भन्दा हेलो।
मेनी हो आन्देङ बेन्नु चौकी ए नेदेङ बेङ्गो इङ्ग्लिस लाम चिक मेमेत रहेछ नि मेनी।
चिक मेमेतु।
इङ्ग्लिस लाम चिक मेमेतु, अनि नेपाली भाषा लाम गाला मेमेत पर्छ, अनि याक्थुङबा पान लाम नेदेङबा मेनी। आन्देङ बेन कङ्ग्यार हेलो हौ नुगेन लो हम्ब्र, धन्यवाद रो thank you रो हम्ब्र। लु आसेन नाङ चुम्मानु साम्लो राङ आइनाङ साम्लोमै थिए नि हौ हम्ब्र।
लु एउटा पालम दिनु, पालम परे।
पालामेन तरङ्गी याकमा हिमते।
खदाक मितुम साङ्लो छ कान्छीमे फोमे आसुर नाङ हेर हेर छ एम्पालो।
नुबा चोक्का।
आसेम बासिक मेलोन हो लुको फोङ्गेन सिक इंगा आसी खदाक मिर मेलो रे आमी खालको कुभुङ फेवा लु के छ मेलो रे हन्सिके।
लो एन बाबा नुबा चोक्का हो मैले।
इंगा आभुङ फेवा लु के रो अल्लो वयस पेरो वयस गयो उमेर गयो मन भने तन्धेरी मेलो अरे पहिलाको मान्छेहरू अब त्यस्तै हुने भयो है।
एन एन अतिङ एन होक्लो नुबा चोक्लो।
लो लो अब जुस बनाउँछु है कान्छी।
अरे योभन्दा राम्रो छ।
ल फोमे फोमा भनेको चाहिँ कान्छी छोरीलाई फोमा भन्दो रहेछ है लिम्बू भाषाबाट।
ल ओके होला नि।
फोमा। अब यो फिल्टर गरेर उसिनेको पानी यहाँ लाउने। ल म चाहिँ सधैँ उसिनेर राख्छु।
गुड।
यसरी पानी लगाएर ब्लेन्डरमा पिस्नुपर्छ।
भयो भयो।
भयो। ल अनि यसरी बिर्को लगाएर राख्ने हो, सजिलो हुन्छ। ल बानाना चाहिँ एकछिनमा लाउने, केरा तेलासी।
हुन्छ हुन्छ।
लुरो कान्छीमे युतुङ सुरुङ लो ब्लुबेरी सिङसेन।
अप्पै अब एन हेताङबा फुङसिक इन ल आ एन ब्लुबेरी ग।
ए क हेताङबा फुङ्गेन सिके ल अमेरिकन रातो फुल जस्तो रङ चाहिँ आफै निस्केको है नेचुरल। अब यो बानाना चाहिँ अब के तेलासी केरा यो।
छिटो बनाउनु न।
ल ल ल खङ लागिसक्यो होला है कान्छीलाई। ल है कान्छी, अब चाहिँ तेलासी केरा बानानाको पालो आयो ब्लेन्डरमा पिस्ने।
ल
ल अनि यो केराको बोक्रोमा चाहिँ के अरे अलिअलि दही दलेर गालामा बेसरी नेदेङबा, नेदेङबा भन्छ होइन, चिक भन्छ होइन इङ्ग्लिसमा, नेदेङबा चिक गालामा बेसरी मसाज गरेर 20 मिनटमा धुँदा एकदम राम्रो हुन्छ है कान्छी।
गुड।
यो केराको बोक्रोमा चाहिँ एकदम राम्रो हुँदो रहेछ, दाँत मस्काउँदा पनि दाँत पनि टल्किने, एकदम राम्रो रहेछ है।
ओके।
त्यहाँ लासीको भोरिक भन्छ है।
ओके।
ल अब ब्लेन्डरमा पिस्नु पर्यो।
ओके।
ल पन एमलरिक यस्तरी त्यो लासीको केराको बोक्रोमा दही लगाएर गालामा मसाज गर्यो भने नि एकदम कलिलो देख्छ है कान्छी गालाहरू।
आत्ताङबा पोङ 16 वर्ष नि नारा सिके पोङी।
16 वर्षेनी के अरे भर्खरमा मान्छेले कुन्दाङबा सिक्ताङबा पोङ्लो कान्छी। भर्खर 16 वर्ष पुगेको केटीको जस्तो हुन्छ नि अब दही र केराको बोक्रोलाई गाला मसाज गर्यो भने।
ल ल अहिले महसुस गरौँ है।
ल ल ल कतै 16 वर्षेनी जस्तो हुन्छ कि होइन कान्छी।
ल
यो चाहिँ ब्लुबेरी पिसिसकेको हो। ल यो चाहिँ केराको जुस हो। लु कान्छी कस्तो पो देख्छ है, कस्तो राम्रो बुट्टा है, दामी है।
दामी दामी दामी।
मलाई त बुट्टा पो मन पर्यो हौ।
लभको साइन बनाउनु त हर्टको।
लभ साइन कसरी बनाउनु?
तपाईँले हिजो कस्तो दामी बनाउनु भएको थियो त।
ए हिजोको जस्तो यस्तो गर्दा हुन्छ?
खै तपाईँले हिजो दामी बनाउनु भएको थियो।
ए आफै पो भएको होला हौ हिजो त। लु झन् झनै भयो।
ए झन्डै त।
यसो गर्दा पो हुन्छ होला हौ आफै। लु यस्तो मिठो हुन्छ है हजुर चाहिँ। यो चाहिँ के अरे हाम्रो गाउँघरमा कोदोको जाँड छानेर पिएको जस्तै हुन्छ केरा र यो ब्लुबेरी। अमिलोको काम चाहिँ ब्लुबेरीले गर्छ, गुलियोको काम चाहिँ केराले। केरा र अमिलो यसरी मिसाएर यसरी ब्लेन्डरमा पिसेर पियो भने एकदम मिठो हुन्छ, जाँड जस्तै गुलियो जाँड।
हारा थुङमाया।
हारा थुङमै ल ल ल ल अब लु क फुङ्गेन छिके हे तङबा जुस कुजाकेन उबा थुङम लो के ल लु
ओ हारा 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 हारा।
ल ल ल ल, एक्सलेन्ट भयो ल।
लु कान्छीमै ल
ल ल लु खाने लु सबैले खाने।
लु थुङे सारे लु ल लु त चेस लु चेस लु
ल ल, धन्यवाद ल। चेस ल,
चेस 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 चेस।
ल यता यहाँनिर चेस लु एमलरी
चेस ल ल ल, चेस ल ल,
ओ
थुङमा बोङलो कुजागेन उबा लो लु खङै कान्छी
चेस ल।
दामी।
आफै लरे कान्छीमे
अब पाङफेबा थिसिके लरे 4 ओ 2 वर्ष 3 वर्ष राखेको थिसिके लरे।
पाङफेबा थिसिके लरे चारी कुजानु रे कान्छीमे। 3 वर्ष कोदोको जाँड जस्तो भयो, एकदम मिठो हुन्छ नि। तर यसले त मात्दैन, कोदोको जाँडले त मात्छ होइन। यो त स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हो। गालाहरू पनि रातो रातो बनाउँछ अरे, ब्लड प्रेसर पनि डाउन गर्छ अरे, कोलेस्ट्रोल पनि डाउन गर्छ अरे।
आला एन्दाङबा जुस जस्तो हेताङबा ल गालाई।
अनि त्यस्तै 16 वर्षे नि केटी सिक्तामा पोङ्मु हुन्छ अरे है।
ओ
अनि यो रातो रङले चाहिँ के अरे हाम्रो खुन पनि थप्छ अरे, अनि स्वास्थ्यको लागि एकदम राम्रो अरे भन्ने मैले सुनेको छु।
गुड।
लु है चेस सबैजना खाउँ है। ल ल आफै घरमा होममेड बनाएको है।
चेस हारा थुङमा दे माया।
लु एकदम हेल्थी जुस।
हारा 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 अहिले।
ल, धन्यवाद।
धन्यवाद।
ल है कान्छी मेन्जो खङ है। लु आज साउने सङ्क्रान्ति होइन?
हो।
लु बुढो, लु सबैजनाले खङ है मेन्जो साउने सङ्क्रान्तिमा। लु रुबाबको अचार, अनि आफैले बनाएको लु जुस ड्रिङ्क, अनि लु चिकन, अनि यो बुढ्नैको माछा, लु खङ है रुबाबको अचार।
लो राम्रो भयो। तरकारी पनि
लु फुल पनि हेर्नुको लागि राखेको। अब यो फुल जस्तै हाम्रो जीवन यो फुल जस्तै रहेछ। यो फुल पनि अब उमेरमा मात्रै होइन राम्रो, पछि त ओइलिँदै गएपछि त नराम्रो हुँदो रहेछ नि हौ।
राम्रो
मान्छे पनि त्यस्तै हुँदो रहेछ होइन बुढो, होइन कान्छीमे?
हो नि दिदी।
लु है खङ है, लु चेस है।
ल।
Chess, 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 chess.
Chess ल।
हरा हरा
चेस लु, हरा हरा लु हरा थुङमा पनि पामे नि। यमी।
दामी दिदी, पास।
ल पास।
दामी छ है, दामी छ, ल।
पास।
एकदम मिठो है। लु आला थिया थुङमा आमु एन्ना थुङमा बोक्स्यो खदाक बिया दुम्माङ्ग।
हो।
अब जाँड रक्सीहरू मात्रै पियो भने त मार्छ, कमजोरी हुन्छ।
idea.
अब यस्तो जुस ड्रिङ्कहरू पियो भने त तागत दिन्छ, राम्रो हो नि स्वास्थ्यको लागि होइन?
हो दिदी।
ल है अब आज साउने सङ्क्रान्ति हो। हाम्रो नेपालमा त के हो, सिसेक्पा तोङनाम पो भन्छ कि?
हो।
सिसाक्पा तोङनाम। लु सिसेक्पा तोङनामको उपलक्ष्यमा सबैजना इष्टमित्र आफन्तहरूमा शुभकामना छ है। लु खेन्च्याङ पारसिया सबै
शुभकामना।
ल।
शुभकामना। लु हाकेको ताकेको चिताएको सबै पुगोस्, ल स्वास्थ्य राम्रो होस्। विशेष के अरे धान रोपिसकेर हिलो मैलो फाल्ने लुतो फाल्ने भन्छ होइन साउने सङ्क्रान्ति।
हो।
ल कुजानु रे रो।
ल सङ्क्रान्ति माङ्राती के अरे सङ्क्रान्ति माङ्राती अनि के अरे अनिकाल जाऊ साकल आऊ भन्छ होइन पहिलाको मान्छेले। दङ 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 के अरे सङ्क्रान्तिको भागमाथि बाटोमा मासु भात राखेर बेलुकी सबै बढारेर अनि के अरे मेरो आमाले त भन्नुहुन्थ्यो ऊ सङ्क्रान्ति भाग चाहिँ तक्कोनु याप्लो सङ्क्रान्तिको भाग हङ्से भन्नुहुन्थ्यो क्या लिम्बू भाषाबाट। अनि दुनामा मासु भातहरू तरकारीहरू लगाएर माथि बाटोमा राख्नुपर्ने। अनि एकछिनमा बढारेर सबै सङ्क्रान्ति माङ्राती डङ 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 भन्दै थालहरू नाङ्लोहरू हिर्काउँदै माथि पुर्याउनु पर्ने क्या। त्यस्तो म त पहिलाको पो सम्झना आयो। ल है अब भिडियो लामो भयो, धेरै खिच्नुपर्ने त छ, तर अब यति नै गरौँ होला, धेरै भिडियो बोरिङ हुन्छ होला। हवस् त लु हामीले चाहिँ अब यतिमै स्टप गऱ्यौँ। हवस् त हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। आज चाहिँ साउने सङ्क्रान्ति यहाँ हामीले बहिनीसँग मनाउँदैछौँ। ल नानीहरूले त अघि नै खाएर टन्नै खाएर अघाएर तल बसिरहेको छ। मासु भात कुखुराको पखेटा अघि नै खाएर पिज्जाहरू ससेसहरू होइन। लु नानीहरूले त यस्तै मन पराउँछ। लु हामीले चाहिँ यस्तै है। हवस् त धन्यवाद अहिलेसम्म हजुरहरूले हेरिदिनु भएकोमा। ल अर्को भिडियोमा भेटौँला। हवस् त, thank you for watching.
Thank you very much.
यो मासु आज कोट्याउनु लु।